3, 2, 1।
गिनिज वर्ल्ड रेकर्ड फाउन्डेसनले रेकर्ड राख्ने मात्र काम गरेको छैन, यो फाउन्डेसनले चाहिँ सामाजिक कामहरू पनि धेरै गरिरहेछ।
सँगसँगै हाम्रा सम्पूर्ण यो देशलाई विश्वभर चिनाउँछु भन्ने दौरानमा थुप्रै कृतिमानहरूले आफ्नो जीवन यो देशलाई अर्पण गरिसक्नु भएको छ।
हो, त्यस्तो ठ्याक्कै देखिन्छ सर, ठ्याक्कै यहाँ टाउको यता ठिकै छ।
म आज अत्यन्तै खुसी भएको छु। विगत केही समय अगाडि वर्ल्ड रेकर्ड फाउन्डेसन उत्पत्ति भएर आज यस्तो प्रतिभाशाली व्यक्तिलाई विश्व रेकर्ड राख्नलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा अध्यक्ष महोदय चित्रकुमार कार्कीज्यू लगायत सम्पूर्ण वर्ल्ड रेकर्ड फाउन्डेसनका मेम्बरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म धेरै लामो नबोलेर शुभकामना मात्र व्यक्त गर्न चाहन्छु। र आज पर्शुराम उपाध्ययजी जो 5 मिनट वर्ल्ड रेकर्ड राख्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई, शुभकामना र आगामी दिनमा पनि उहाँले अत्यधिक राम्रो गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु।
अझै म त के भन्छु भने अझै जिल्ला जिल्लामा चाहिँ तपाईँहरूको विस्तार गरेर चाहिँ जिल्ला जिल्लामा भएका प्रतिभाशालीहरूलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा ल्याएर विश्व रेकर्डमा चाहिँ नेपालको नाम चिनाउनको लागि चाहिँ अवसर प्रदान गर्दै जानुहोस्। त्यसको लागि चाहिँ अब यहाँ मेयरज्यूहरूले अघि भनिसक्नु भएको छ कि सरकारले गर्ने काम आज फाउन्डेसनले गरिरहेछ। एउटा त्यो त हाम्रो सरकारले गर्ने काम हो, तर सरकारले गरेको छैन भनेर चाहिँ हामी जस्ता युवाहरू अथवा हामी देशका नागरिक भएर चाहिँ केही त सुरुवात त उहाँहरूले अवश्य गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र उहाँहरूले अब म सरकारलाई पनि एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने उहाँहरू जस्तो प्रतिभाको लागि चाहिँ एउटा प्लेटफर्मको रूपमा चाहिँ उहाँहरूले कार्य गरिरहनु भएको छ। सरकारको तर्फबाट पनि केही उहाँहरूलाई चाहिँ कसरी सहयोग गर्न सक्छ, सरकारले चाहिँ कसरी यस कुरालाई चाहिँ अगाडि बढाउन सक्छ, त्यो त्यतातिर पनि ध्यान जाओस्। र यसको लागि चाहिँ हाम्रो मेयरज्यूले पनि केही पहल गरिदिनुहोस् होइन, त्यसको लागि म अनुरोध गर्न चाहन्छु। र आजको दुई शब्द म आज यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो वर्ल्ड रेकर्ड फाउन्डेसनले यो नेपालको चाहिँ विभिन्न कुना काप्चा कन्दराहरूमा रहेका प्रतिभाहरूलाई खोजेर यहाँ एउटा प्लेटफर्म दिएर विश्वमा चिनाउने काम गरेको छ। यसले चाहिँ हामीलाई हाम्रो नेपालको पहिचानलाई विश्व सामु पुर्याउनलाई ठुलो मद्दत गरेको छ भन्ने मलाई लागेको छ। यसको लागि वर्ल्ड रेकर्ड फाउन्डेसनलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै यो पर्शुराम उपाध्ययज्यूले जुन आजको यो रेकर्ड मयुर पिकक पोजको जुन विश्व रेकर्ड राख्नका लागि जुन प्रयास गर्दै हुनुहुन्छ उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु, बेस्ट अफ लक भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
नमस्ते, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ। र यो वर्ल्ड रेकर्ड फाउन्डेसनले जुन कार्यक्रमहरू गरिरहेछ, जसले गर्दाखेरि चाहिँ नेपालमा रहेका नेपालीहरूको जुन प्रतिभाहरू छ त्यो चाहिँ विश्व सामु प्रस्तुत हुन पाएको छ। र यो सँगसँगै आज हुन लागेको यो longest time to hold the peacock pose भनेर यो जुन योगा आसन छ, यसको लागि गर्न खोज्नु भएको हाम्रो पर्शुराम उपाध्याय सरलाई शुभकामना दिन चाहन्छु म। र यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद आदरणीय श्रवण कुमार कार्कीज्यू, उहाँ फ्ल्यास टेनिस एकाडेमी तथा अन्तर्राष्ट्रिय रेफ्री हुनुहुन्छ। र त्यसै गरी म धेरै ढिलो नगरिकन कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। हामी शुभकामना मन्तव्य सकिए लगत्तै उहाँको प्रस्तुतिलाई हामी यहाँ राख्नेछौँ र उहाँलाई शुभकामना दिनको निम्ति म फेरि पनि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय व्यक्तित्व हुनुहुन्छ, अघि पनि मैले उहाँको नाम लिइसकेको छु, जो उहाँ टाढादेखि हाम्रो शुभचिन्तक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। रामग्राम नगरपालिका नवलपरासीका मेयर आदरणीय नरेन्द्र कुमार गुप्ताजीलाई यस मञ्चमा आएर आफ्ना छोटो शुभकामना मन्तव्यको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। आज वर्ल्ड रेकर्ड फाउन्डेसनद्वारा आयोजना गरिएको यो लामो समय मयुर आसनमा रहेर विश्व कीर्तिमानी गर्ने जुन एउटा प्रयासको थालनी भएको छ, यो कार्यक्रमको सभापति क्षेत्र कुमारज्यू, प्रमुख अतिथि सुशील पोखरेलज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, मिडियाकर्मी साथीहरू, आज यो वर्ल्ड रेकर्ड फाउन्डेसनले केही वर्ष अगाडिदेखि नेपालमा रहेका लुकेका प्रतिभाहरूलाई विश्व सामु कसरी चिनाउने र त्यो नेपालको नाम समेत त्यसमा कसरी अग्रपन्क्तिमा ल्याउने सन्दर्भमा जुन यो प्रयास गरिराखेको छ, यो प्रयास निकै सराहनीय र प्रशंसनीय छ भन्ने कुरा मैले यहाँ विश्वास दिलाउन चाहन्छु। जुन सरकारले गर्नुपर्ने कुरा हो, जुन सरकारले गर्नुपर्ने काम हो, यो एउटा चाहिँ नि सामाजिक क्षेत्रमा जोडिने भएका केही साथीहरूले आफ्नो उच्च मनोबलका साथ यसलाई अगाडि बढाउने प्रयत्न गर्नुभएको छ। निकै नै मेरो तर्फबाट म यहाँहरूलाई शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। यहाँहरूले गरेको प्रयास कुनै पनि हालतमा विफल हुँदैन भन्ने कुरा म यहाँ तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। र हामी जसरी तपाईँहरूको प्रयास र तपाईँहरूको जुन एउटा क्रियाकलाप छ त्यसलाई हेरेर हामी स्वयं पनि आफू प्रभावित भएर तपाईँहरूको नजदिक जसरी हामी एउटा जुट्ने एउटा अवसर प्राप्त भएको छ, मलाई विश्वास छ भोलिको दिनमा नेपालका धेरैजसो डिसिजन लेभलमा हुने व्यक्तित्वहरू पनि तपाईँहरूको साथमा जोडिनु हुनेछ। किनभने तपाईँ व्यक्तिगत कुराको लागि, व्यक्तिगत लाभको लागि भन्दा पनि देशकै एउटा पहिचान कसरी चिनाउन बनाउन सकिन्छ, देशलाई संसारको सामु आफू पनि नेपाल पनि एउटा धेरै राम्रो उत्कृष्ट व्यक्तिहरूको एउटा सङ्गम थलो नेपाल पनि हो। त्यो विषयमा यहाँहरूले चिनाउनको लागि जुन निजी स्तरबाट जुन पहल गर्नुभएको छ यो निकै नै प्रशंसनीय छ। त्यसको लागि म रामग्राम नगरपालिकाको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज पर्शुराम उपाध्यायज्यू जसले चाहिँ अब विश्व कीर्तिमानीको निम्ति एउटा आजदेखि एउटा प्रोसेसिङको पार्टमा आजदेखि जुन सुरुवात हुँदैछ, म तपाईँलाई शुभकामना सँगसँगै म अग्रिम बधाई पनि दिन चाहन्छु। तपाईँको यो प्रयास निश्चित रूपमा लामो समयसम्म मयूर आसनमा बसेर तपाईँको माध्यमबाट तपाईँ पनि र सिङ्गो नेपाल पनि लामो समय मयूर आसनमा बस्न सक्ने एकमात्र व्यक्ति को हो, त्यो पर्शुराम उपाध्याय हो भन्ने कुरा हामी भोलि छिटो नै सुन्न पाइयोस् भन्ने म यहाँहरूलाई पुनः म सफलताको शुभकामना दिँदै अग्रिम बधाई दिँदै म आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईँहरू दर्पण दैनिकको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ।
धन्यवाद, धन्यवाद। मैले आज एक कीर्तिमानीको लागि सुरुवात गरेको छु।
परशुराम उपाध्यायले
अब आजबाट मेरो विश्व रेकर्डको लागि सुरु हुँदैछ मेरो प्रोसेस। अब Guinness book of world रेकर्डले पनि यसलाई स्वीकार्नेछ, अप्रुभ गर्ने विश्वास राखेको छु।
पक्कै पनि तपाईँले यतिखेर प्रत्यक्ष प्रसारण पनि हेरिरहनु भएको छ। यो जुन यहाँसम्म आउनको लागि कति चाहिँ दुःख भयो त्यो कुरा पनि एकचोटि बताइदिनुहोस् न।
यो हजारौँ घन्टाको दुःख 2-4 मिनटको खुसीले सबै बिर्साउँछ। यो पर्दाभित्रको दुःख न तपाईँहरूलाई मैले देखाउन सक्छु न देखाएर देखिन्छ। यो हजारौँ घन्टा प्रयास गर्नुपर्छ पर्दाभित्र। त्यो पर्दाभित्र प्रयास गर्दाखेरिमा कति कुराहरू गर्नुपर्छ भन्ने कुराहरू न यो म सबैलाई देखाउन सक्छु। मैले देखाउने भनेको त यही नै हो, जुन तपाईँको माझ जुन देखाउन सकेँ, यही प्रयास जुन लामो समयको पर्दाभित्रको प्रयास थियो, त्यो प्रयास मैले सबैको सामु आज प्रस्तुत गर्न सकेँ, यही नै हो।
पक्कै पनि प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। यतिखेर पर्शुराम उपाध्यायले 4 मिनट चाहिँ मयूर आसनमा आफूलाई चाहिँ अब्बल बनाउन सफल हुनुभएको छ। नेपालको नाम पनि चिनाइसक्नु भएको छ। केही भन्नुहुन्छ अन्त्यमा? अलिक छोटकरीमै राखिदिउँ होइन, तपाईँ पनि अब अलिकति सङ्घर्षमा हुनुहुन्छ।
मेरो सबै यो संसारभरिको मान्छेलाई, मेरो देशको मात्रै, मेरो देशको मान्छे अनि कन्टिनेन्टको मान्छे र संसारभरिको मान्छेलाई योगाको माध्यमबाट मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य यसले धेरै राम्रो बनाउँछ। विश्वभरको मान्छेहरूलाई म आह्वान गर्छु, योगाको माध्यमबाट हामी सबैजना मानसिक शारीरिक रूपमा स्वास्थ्य रहौँ भन्ने कुरा म्यासेज दिन पनि चाहन्छु।
पर्शुरामजी, तपाईँले 4 मिनट वर्ल्ड रेकर्ड राख्दा आफूलाई कस्तो किसिमको अनुभव ठान्नु भएको छ?
म एकदम खुसी छु, अहिले खुसी महसुस गरेको छु, तर यो खुसी म मात्रै सीमित नरहेर म सबै समक्ष यो खुसी बाँडेर त्यही आह्वान गर्छु कि योगाको माध्यमबाट हामी स्वास्थ्य रहौँ, मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य स्वास्थ्य रहन सक्छौँ, त्यो बाटो हिँडौँ भन्ने
यहाँभन्दा पछाडि वर्ल्ड रेकर्ड राख्नेहरूलाई के सुझाव दिन, सल्लाह सुझावहरू के दिन चाहनुहुन्छ?
अनि यस्ता कुराहरू आह्वान गर्छु उहाँहरूलाई।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। म यही मार्फत जुन यो कार्यक्रमको लागि हाम्रो निम्ता स्वीकारेर आइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरू, त्यसपछि गएर सुरक्षा निकायका साथीहरू, अन्य साथीहरू, वर्ल्ड रेकर्ड केही सम्बन्धमा रहनुभएका साथीहरू, सम्पूर्ण साथीहरू जति उपस्थित हुनुभएको छ उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद र म कृतज्ञ छु, उहाँहरूप्रति धेरै कृतज्ञ छु। यही भन्न चाहन्छु म यसमा।
हामीलाई सहयोग गर्नुभएको छ अम्बिका राणा जोशी, जो ग्लोबल हाम्रो ब्रान्ड एम्बेसडर हुनुहुन्छ। उहाँ त्यतिखेर मिस ग्रान्ड इन्टरनेसनलमा सहभागी हुनको निम्ति थाइल्यान्ड जानुभएको छ। उहाँलाई भोट गर्नको लागि पनि म यहाँलाई आग्रह गर्न चाहन्छु कि तपाईँले पत्र पत्रिकामा देख्नु भएको छ भने कृपया उहाँलाई सहयोग गर्नको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र सम्झिन चाहन्छौँ ध्रुव गजुरेल, जसले धरहरा निर्माणको निम्ति महत्त्वपूर्ण योगदान दिनुभएको छ। देशको एउटा शान धरहरा जो भुइँचालोमा भत्किएको थियो, जुन निर्माणको निम्ति उहाँले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, आदरणीय ध्रुव गजुरेल सर, उहाँलाई हामीले सम्झ्यौँ। त्यसै गरी हाम्रो ओल्ड
सफल बनाउन केही समय अगाडिदेखि नै गृह कार्य गरेका थियौँ। उहाँको ट्रायल पनि हामीले गरेका थियौँ योभन्दा अगाडि नै, र उहाँ त्यति बेला पनि उहाँले 4 मिनट, करिब 4 मिनटभन्दा बढी पनि गर्नुभएको थियो। र आज हामीले झन्डै करिब 3 मिनट 58 सेकेन्ड हामीले घडीमा हेरेका छौँ। हामी अझै क्यामेरामा पनि कैद गरेका छौँ त्यो समयलाई र स्टप वाचलाई पनि हामी हेर्ने नै छौँ। यसको फाइनल डिसिजन कति हो भन्ने कुरा चाहिँ केही समयपछि हामी त्यसलाई छुट्याउने नै छौँ आफै स्वयं पनि। र म पहिलो सर्वप्रथम त म पर्शुराम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले भारतीय नागरिकको रेकर्ड ब्रेक गरेर आफ्नो नाममा पारिसक्नु भएको छ र आधिकारिक रूपमा करिब अब यसको रिजल्ट यति नै ठ्याक्कै भन्ने हुँदैन, 3 महिनाको टाइम राखेको हुन्छ। त्यो 3 महिनाभित्र उहाँले गरेको काम कतिको सक्सेस भयो, के भयो, कसो भयो, सबै कुरा उसले डिटेल जानकारी दिनेछ। तर हामीले क्यामेरा पनि सबै कुरा उसले भनेको इथिक्स नर्म्स अनुसार उसले मापदण्ड गरेको इन्टरनेसनल इथिक्स र नर्म्समा रहेर हामीले कार्यक्रम गरेका छौँ। यस अनुसारले मलाई विश्वास लागेको छ कि उहाँको रेकर्ड र उहाँको सर्टिफिकेट काठमाडौँ आइपुग्नेछ। र केही समय अगाडि हामीले गराएका केही व्यक्तिहरूको पनि सर्टिफिकेट आइपुगेको छ। हामीले ह्यान्डओभर कार्यक्रम चाँडै गर्नेछौँ। र हामीले वर्ल्ड रेकर्ड फाउन्डेसनले लामो समयदेखि नेपालमा विश्व कीर्तिमानी सङ्ग्रहालय बनाउने, जुन नेपालीहरूको रेकर्ड एकै ठाउँमा हेर्न पाइयोस्, एउटै कोठामा पाइयोस् भनेर पनि हामीले आवाजलाई पनि बुलन्द गर्दै आइरहेका छौँ वर्ल्ड रेकर्ड फाउन्डेसनले। र आगामी दिनमा यो यात्रालाई चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतसम्म पनि पुर्याउने नै छौँ। केही समयपछि हाम्रो वेबसाइट छ, अझै अत्याधुनिक वेबसाइट पनि हाम्रो लन्च हुँदैछ, हाम्रो एप्स पनि लन्च हुँदैछ, यहाँहरूलाई जानकारी पनि गराउन चाहेँ। र विश्व कीर्तिमानी सङ्ग्रहालय बनाउनका लागि विभिन्न देशबाट व्यक्तित्वहरू जोडिरहनु भएको छ र हामीले चाँडोभन्दा चाँडो हामीले चाहिँ अत्याधुनिक विश्व कीर्तिमानी सङ्ग्रहालय नेपालमै बनाउनेछौँ। र अन्तर्राष्ट्रिय नेपालमा चाहिँ राष्ट्रिय अतिथि कक्ष बनाइनेछ। राष्ट्रिय अतिथि कक्षमा हिमालका रेकर्ड कति छन्, पहाडका रेकर्डमा कति छन्, कति मान्छेहरूको डेथ भयो, त्यो डेटा हामी राख्नेछौँ राष्ट्रिय अतिथि कक्षमा भने। अन्तर्राष्ट्रिय अतिथि कक्षमा चाहिँ विश्वभरिका मान्छेलाई आह्वान गर्नेछौँ र उहाँहरूलाई पनि यो विश्व कीर्तिमानी सङ्ग्रहालयमा विश्वका कुनै पनि देशमा अहिले बनाएको छैन, यसलाई नेपालमा बनाउन हामीले पहल कदमी गरेका छौँ र अन्य देशको व्यक्तित्वहरूले पनि हामीलाई साथ सपोर्ट गरिरहनु भएको छ। चाँडोभन्दा चाँडो यसलाई चाहिँ तपाईँहरूले लन्च गर्नु पर्यो, कार्यक्रम सार्वजनिक गर्नु पर्यो भन्ने कुराहरू गरिरहनु भएको छ। र हामी चाँडै केही समयपछि यसलाई पनि हामी आधिकारिक रूपमा हामी घोषणा गर्नेछौँ हाम्रो अभियानलाई। हाम्रो जब एप्स र साइट सबै कुराहरू पूर्ण रूपमा हामीले चाहिँ गर्नेछौँ। हाम्रो साइट त अहिले सञ्चालनमै छ, तर हाम्रो एप्स सञ्चालनमा नरहेकोले गर्दा त्यसलाई अब चाँडोभन्दा चाँडो हामीले गर्ने यसको प्रक्रियामा लागेका छौँ। र यो सँगै यस कार्यक्रमलाई सफल बनाइदिनका लागि उपस्थित हुनुभएको सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त रेफ्री आदरणीय दाई श्रवण कुमार दाई, माधव सिलवाल दाई, हाम्रो सर रक्षक सर, हाम्रो फाउन्डेसनको आदरणीय कवीर सर, हाम्रो आरबी थापा सर लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म सम्झन चाहन्छु। यस्तै हाम्रो इन्टरनेसनल मिडिया हबको सुशील सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने हामीले बोल्नुपर्ने आवाज उहाँले पनि बोलिदिनु भएको छ। हामी साना साना आवाजहरूलाई जोड्दै लानेछौँ। यस्तै मैले देखिरहेको छु मुना श्रेष्ठ, उहाँको मैले पहिलादेखि नै नाम धेरै सुनेको, उहाँ रेस्लर, उहाँले पनि हामीलाई अब यो कार्यक्रमलाई र आगामी दिनको यात्रालाई पनि साथ सहयोग गर्नुहुन्छ र उहाँले पनि आवाजहरू उठाउनुहुन्छ भन्ने लागिरहेको छ। यस्तै हाम्रो रामग्राम नगरपालिकाको मेयर साहब पनि यहाँ उपस्थित हुनुभएको थियो, उहाँलाई पनि म विशेष त धन्यवाद दिन चाहन्छु। उहाँले महत्त्वपूर्ण समयका बावजुद पनि यहाँ आएर हामीलाई शुभकामना, मन्तव्य र केही भावी रणनीति अथवा चाहिँ सरकार प्रमुखमा हुने व्यक्तित्वहरूलाई पनि आवाज पुर्याउनेछु पनि भन्नुभएको छ। उहाँलाई पनि म विशेष त धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामीले अझै थुप्रैजनाहरूको छ, कतिको सर्टिफिकेट हस्तान्तरण गर्न बाँकी छ, आएको छ, कतिको चाहिँ हामीले निरन्तर गरिरहेछौँ, धेरैजनाको रेकर्डहरू अझै हामीले गर्नेछौँ। केही अहिले 15जनाभन्दा बढीको हामीले गाइडलाइन लिएर बसेका छौँ र चाँडोभन्दा चाँडो यो कार्यक्रमलाई पनि हामी गर्नेछौँ भन्न पनि चाहन्छु। र आगामी दिनमा पनि यहाँहरूले यसरी नै साथ सहयोग हौसला दिनुहुन्छ र हाम्रो आवाजलाई पनि पुर्याइदिनुहुन्छ भनेर मिडियाकर्मीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने निरन्तर चाहिँ अब यस्ता लुकेर रहेका कला प्रतिभा छन् भने यहाँहरूले जानकारी गराउनु होला। उहाँहरूको लागि हामीले गर्नुपर्ने सहयोग अथवा हामीले गर्नुपर्ने, हामीले निभाउनुपर्ने दायित्व हाम्रो फाउन्डेसनले निरन्तर उहाँहरूलाई चाहिँ सहयोग पनि गर्नेछ भन्न चाहन्छु। र यति भन्दै अब धेरै भाषण सुनाउने भन्दा पनि यो कार्यक्रम सफल भइसकेको छ र अझै आगामी दिनमा पनि अन्य कला प्रतिभाहरूलाई पनि हामी सफल बनाउने नै छौँ भन्न चाहन्छु। र यति भन्दै यहाँ आइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरा केही भनाइहरू पनि यहीँ अन्त्य गर्न चाहन्छु र यो कार्यक्रम आज यहीँ औपचारिक रूपमा समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।